सोलुखुम्बुको सल्यान संस्कृत भाषासँग जोडिएको ऐतिहासिक स्थल हो। सल्यानमा १९५८ मा संस्कृत पाठशाला स्थापना भएको थियो। धोकलसिंह खत्रीको पहलमा संस्कृत पाठशाला खुलेको सल्यान ब्राह्मण स्थलको रूपमा पनि परिचित छ। यही धार्मिक स्थलको प्रवद्र्धन गर्न नेपाली काँग्रेसका नेताहरु जुटेका छन्।
योगीहरू, अब ब्राह्मणहरू, ऋषिमुनिहरू र संस्कृतविदहरू र राजनेताहरू र के अरे विभिन्न अब सांस्कृतिक मन्त्री सहित ल्याएर हामीले चाहिँ यो चाहिँ उद्घाटन गर्ने र शिवरात्रिका सधैँभरि शिवरात्रिका अवसरमा चाहिँ मेलामा शिवरात्रिको भजन कीर्तन गराउने र यो मन्दिरमा चाहिँ तपाईँको के भने यो हामीले अब नित्य पूजा र बेलुका चाहिँ आरती गर्ने अब यो गरेका छौँ।
झण्डै ५० रोपनी क्षेत्रफलमा शिवालय स्थापना गर्न शिवपुराण सञ्चालन गरिने भएको छ। अहिले बीपी संस्कृत मावि सञ्चालन भइरहेको सल्यानमा संस्कृत भाषा मार्फत शास्त्रीसम्म अध्यापन गराउने तयारी पनि छ। शिव मन्दिर स्थापना भएपछि सोलुखुम्बुको सल्यान पूर्वीय दर्शनको अध्ययन र अनुसन्धान स्थल समेत बन्ने विश्वास लिइएको छ।
यो चाहिँ परापूर्वकालमा भाषा पाठशालाको रूपमा यहाँ विद्यालय स्थापना भएको हो। २००४ सालमा स्थापना भएको हो। यो चाहिँ कस्तो भन्नुहुन्छ होला भने देवस्थलको रूपमा र एउटा विद्याको मन्दिरको रूपमा यसलाई हेरिएको छ। यसै गरी यसलाई चाहिँ विकास गर्दै लानुपर्ने अवस्था देखिन्छ र यसको यसै गरी विकास र उत्थान हुनुपर्छ भन्ने यहाँका जनताको पनि माग रहेको छ।
२०५५ सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, कांग्रेस सभापति कृष्णप्रसाद भट्टराई, नेत्री नोना कोइराला समेतको उपस्थितिमा कोटीहोम लगाइएको थियो। त्यही स्थानमा आगामी माघ २१ गतेदेखि शिवपुराण सुरु हुनेछ।